पाँचथर जिल्लाको हिलियाङ गाउँपालिका वडा नम्बर 6, जहाँ चाहिँ रणशेरगढ यो माथिल्लोपट्टि रणशेरगढको ब्यारेक रहेको छ भने यो तल्लोपट्टि यो फायरिङ एरिया रणशेरगढकै फायरिङ एरिया हो, तालिम केन्द्र हो, जसमा चाहिँ भीषण आग लागि अहिले हामी देख्न सक्छौँ। नेपाल प्रहरी स्थानीय हिलियाङ गाउँपालिका वडा नम्बर 5 र 6 जोरपोखरी बसोबास गर्ने स्थानीयहरूको पहल कदमीमा आगो नियन्त्रण लिने प्रक्रिया चलिरहेको हामी देख्छौँ। यतिखेर यो खडेरी लागेको छ। यतिखेर वन जङ्गललाई संरक्षण गर्नका निमित्त, हामी मानव जीवनको अस्तित्व बचाउनका निमित्त हामीले संरक्षण गर्न अति जरुरी हामीले देखेका छौँ। यस्तो कसले गर्दैछ? यो पक्कै पनि कृत्रिम रूपमा लागेको आगो हो, प्राकृतिक आगो होइन। यस्ता विपत्तिहरूलाई व्यवस्थापनका निमित्त हिलियाङ गाउँपालिकाले हिलियाङ गाउँपालिकाको वडा नम्बर 5 र 6 को सङ्गमस्थल जोरपोखरीमा चाहिँ बारुण यन्त्रहरूको प्रयोग अथवा लगभग 8-9 वर्ष अघिदेखि स्थानीय तह हिलियाङ गाउँपालिका पाए पश्चात बारुण यन्त्र, जसलाई दमकल भन्छौँ हामी, दमकल खरिद गर्ने भनिए तापनि यो चाहिँ खरिद नगरेको र प्रयोगमा गर्न नपाइएको अवस्था हुँदा यो अवस्थामा यतिखेर भीषण आग लागि छ। एकदम दन्दनी आगो बलेको छ। हामी त्यो नजिक गएर देखाउन सकेका छैनौँ। व्यस्त बनेको छ, अस्तव्यस्त छ, नजिकैमा घर छ, यहाँ घरगोठ बस्ती रहेको छ। आगो लगभग बस्ती प्रवेश गर्ने अवस्था हामीले देख्न सक्छौँ। स्थानीय नेपाल प्रहरी र जोरपोखरीवासीहरूले आगो नियन्त्रण लिने प्रक्रिया चलिरहेको देख्न सकिन्छ।
विजय निस्कन हौ।
ठाकुर त्यसरी होइन नि आगो मार्ने।
कुकुर पनि आयो है, कुकुर पनि आयो।